मतदाता नामावली दर्ता उत्साहजनक रूपमा जारी। हालसम्म 2,81,129ले गरे नयाँ दर्ता। राज्यले युवाको भावना नबुझ्दा जेनजी विद्रोह भएको प्रधानमन्त्री कार्कीको भनाई। दक्षिण कोरिया पुगेका सञ्चार मन्त्रीको भनाई निर्वाचनको वातावरण बनिरहेको छ। निर्वाचनका लागि सहयोग गर्ने चीनको प्रतिबद्धता। चितवनमा जेनजी आन्दोलनमा आगजनी गर्ने 28 जना पक्राउ, 16 जना हिरासतमा। कार्यवाहक सभापति पूर्णबहादुर खड्काले नेता कार्यकर्तालाई भने धैर्यता राखिदिन विशेष अनुरोध छ। बालेनको समर्थनमा प्रधानमन्त्रीमा कुलमानलाई अगाडि सार्दै आक्रमक चुनावी अभियानमा होमिने उज्यालो पार्टीको तयारी। नयाँ दलसँग वार्ता गर्न संवाद समिति गठन, पुराना दलसँग हुँदैन चुनावी गठबन्धन। सत्ताको लोभमा असंवैधानिक गतिविधि गरेको भन्दै एमाले विरुद्ध मधेसका 7 दल सडकमा। जनार्दन शर्माको संयोजकत्वमा निर्वाचन आयोगमा दल दर्ताको निवेदन, चुनाव चिन्ह 3 पात। सन्तोष परियार, सुदन किराँती र बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीबीच 7 मङ्सिरमा एकता घोषणा हुँदै। उपचार गराएर स्वदेश फिर्ता भए देउवा दम्पति। धनुषामा पुरानो रिसिबीको विवाद झिकेर वडाध्यक्षको गोली हानी हत्या। चिनिया राजदूतले चासो देखाएपछि मन्त्री बन्न रोकिएकी थिइन् टासी ल्यान्जुम। चीनले किन गराएको थियो ध्यानाकर्षण, आजको समाचारमा हेर्नुहोस्। खानेपानी संस्थाको चुनावमा पनि दलगत प्रतिस्पर्धा। कंग्रेस एमाले गठबन्धनलाई हराउँदै राष्ट्रिय स्वतन्त्र पार्टीको प्यानलले गर्यो क्लिन स्वीप। मधेसमा भारतले आन्दोलन भड्काउने काम गरेको मधेसका मुख्यमन्त्रीको आरोप। पूर्व युवराज्ञी हिमानी शाहद्वारा बंगला मुखीको दर्शन। पोखरामा बुद्ध एयरको जहाजमा चरा ठोकियो। एनपीएलको सम्पूर्ण तयारी पुरा, खेल राति पनि हुने। एनपीएल सिजन 2 मा 35 करोड बढी रकम उठ्ने क्यानको अनुमान। नामिबियाका जेजे र रुबेन लुम्बेनीमा इङ्ल्यान्डका जेसन रोय पोखरा र श्रीलङ्काका लाइरू जनकपुरमा अनुबन्ध। ब्लाइन्ड महिला T20 विश्वकपमा नेपाल भारतसँग पराजित। क्यूएफएक्सले चलचित्र परानलाई भन्यो सुपरहिट। बिहारमा 2/3 सहित जितसँगै मोदीको गठबन्धनमा खुसियाली। बिहार चुनावको अन्तिम मत परिणाम आजको समाचारमा हेर्नुहोस्। बिहारमा कसरी असफल भयो राहुल गान्धी र तेजस्वी यादवको गठबन्धन? महागठबन्धन असफल हुनुका 5 प्रमुख कारणहरू के हुन्, आजको समाचारमा हेर्नुहोस्। जम्मू कश्मीरको नौगाम प्रहरी चौकीमा विस्फोट, 9 जनाको मृत्यु, 29 जना घाइते। किबमा रुसले गर्यो भीषण आक्रमण, मृत्यु हुनेको संख्या 6 पुग्यो। र टर्कीद्वारा सैन्य विमान दुर्घटनामा मारिएका 20 सैनिकको अन्त्येष्टि। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्सा नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। आउनुहोस् आजको समाचार सुरुवात गरौँ। मतदाता नामावली दर्ता उत्साहपूर्वक अगाडि बढिरहेको सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय परिचयपत्र प्रयोग गरेर पनि मतदाता नामावली सङ्कलन सुरु भएपछि नयाँ मतदाताको संख्या उत्साहजनक रूपमा वृद्धि हुन थालेको छ। सम्बन्धित निर्वाचन कार्यालयमा नामावली दर्ता गराउँदै आएको आयोगले चाप व्यवस्थापन गर्न 1 कार्तिक 27 गतेदेखि राष्ट्रिय परिचयपत्र प्रयोग गरेर पनि जैविक विवरण, फोटो तथा औँठा छाप दिन सकिने व्यवस्था गरेपछि परिचयपत्र बनाउनेको संख्या बढेको हो। आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई लक्षित गरेर आयोगले मतदाता नामावली र अद्यावधिक कार्य सञ्चालन गरेको हो। आयोगका प्रवक्ता नारायण प्रसाद वर्षाईका अनुसार राष्ट्रिय परिचयपत्र प्रयोग गरेर शुक्रबार राति 9 बजेसम्म 50,217 पुरुष, 30,235 महिला र 4 अन्य गरी 80,456 नयाँ मतदाता थपिएका छन्। यो सँगै निर्वाचन दर्ता भएपछि दर्ता भएका मतदाताको संख्या 2,81,129 पुगेको छ। आयोगले शनिबार पनि मतदाता नामावली दर्ता जारी राखेको छ। प्रधानमन्त्री सुशीला कार्कीले राज्यले युवाको भावना समयमै नबुझ्दा जेनजी विद्रोह भएको बताउनु भएको छ। युवा परिषदको वार्षिक प्रतिवेदन ग्रहण गर्दै प्रधानमन्त्री कार्कीले युवाको भावना राज्यले नबुझ्दा युवा पुस्तामा निराशा र बेचैनी बढेको बताउनुभयो। उहाँले नयाँ युवा पुस्ताको भावना र आवश्यकता सम्बोधन गर्दै राज्यले नै रचनात्मक मार्गतर्फ अग्रसर गराउनु पर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयमा आयोजित एक कार्यक्रममा युवा परिषदका अध्यक्षका हैसियतले युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले परिषदका संरक्षक एवं प्रधानमन्त्री कार्कीलाई प्रतिवेदन हस्तान्तरण गर्नुभएको थियो। प्रतिवेदन ग्रहण गर्दै प्रधानमन्त्री कार्कीले भन्नुभयो, युवा पुस्तामा अहिले बेचैनी र विचलन जस्तो देखिएको छ, नत्र भदौ 23 र 24 को घटना किन हुन्थ्यो? युवामा यस्तो तागत हुन्छ, राज्यले सही वातावरण बनाउन सके मुलुक बन्छ, नत्र विचलन र विद्रोह जन्मिन्छ। उहाँले युवालाई सही बाटोमा डोराउन खेलकुद, सामाजिक सेवा र रचनात्मक काममा अग्रसर बनाउनु पर्ने बताउनु भएको छ। हालसालै भएको युवा नीतिले 18 देखि 35 वर्ष उमेर समूहको जनसङ्ख्यालाई युवामा परिभाषित गरेको छ। यस समूहमा 1 करोड 24 लाख जनसङ्ख्या छ, जुन कुल जनसङ्ख्याको 30% हो।
सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आगामी फागुन 21 गतेका लागि घोषित निर्वाचनको वातावरण बनिसकेको बताउनु भएको छ। दक्षिण कोरिया भ्रमणमा रहनुभएका सञ्चार मन्त्री खरेलसँग नेपाल पत्रकार महासंघ दक्षिण कोरिया शाखाले शुक्रबार आयोजना गरेको साक्षात्कार कार्यक्रममा मन्त्री खरेलले निर्धारित मितिमै निर्वाचन हुने विश्वास व्यक्त गर्नुभएको छ। फागुन 21मा निर्वाचन गर्छौं, निर्वाचनका लागि वातावरण बनिसकेको छ, सञ्चार मन्त्री खरेलले भन्नुभयो। भयरहित निर्वाचनका लागि सुरक्षाको वातावरण पनि बनिसकेको छ। नेपाल प्रहरीमा नयाँ नेतृत्व आएको छ। कुनै पनि राजनीतिक दलले निर्वाचनमा भाग लिन्नौ भनेका छैनन्। केही दलले निर्वाचनका लागि सुरक्षाको वातावरण बनाउनुपर्छ भनेर चासो देखाएका छन्। सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री खरेलले निर्वाचनका लागि सरकार र राजनैतिक दलले वातावरण बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले जेनजी आन्दोलनको जगमा बनेको अन्तरिम सरकारको मुख्य प्राथमिकता निर्वाचनसँगै सुशासन कायम, भ्रष्टाचार नियन्त्रण तथा रोजगारी र नवप्रवर्तन भएको उल्लेख गर्नुभएको छ। नेपालका लागि चीनका राजदूत छन सङले आम निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न चीनबाट नेपाल सरकारलाई हरसम्भव सहयोग हुने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आगामी निर्वाचनका अतिरिक्त जारी द्विपक्षीय सहयोगका परियोजनामा पनि प्रगति भएकोमा सन्तुष्टि व्यक्त गर्दै चिनिया राजदूतले भन्नुभयो, बेल्ट एन्ड रोड परियोजनामा पनि उल्लेख्य प्रगति भएको बताउनु भएको छ। शुक्रबार साँझ मूलधारका प्रमुख सञ्चार माध्यमका प्रमुख तथा सम्पादकहरूसँग भएको छलफलमा उहाँले नेपालमा व्यापार, लगानी, औद्योगिक पार्क निर्माण लगायत सबैतिर प्रगति भएको छ। केही परियोजनामा केही विलम्ब हुनु अस्वाभाविक होइन। बीआरआई परियोजनामा प्रगति भएको छ। यी सबै प्रशासनिक प्रक्रियामा छन्। तिनको सफल कार्यान्वयनका लागि स्थायी सरकार अपरिहार्य छ। आगामी चुनावपछि बन्ने सरकारबाट यी परियोजना द्रुत गतिमा कार्यान्वयन हुन सक्छ, राजदूत छनले भन्नुभएको छ। हामी अन्तरिम सरकारसँग पनि निकट सम्पर्क र समन्वयनमा काम गरिरहेका छौँ, तर यो सरकारको म्यान्डेट आम निर्वाचन गराउनु भएकाले हामीले निर्वाचनलाई नै प्राथमिकतामा राखेर काम गरिरहेका छौँ। चीनले हालै सार्वजनिक गरेको पञ्चवर्षीय आयोजनाको नेपाल लगायत सबै छिमेकीको निम्ति आर्थिक विकासको ढोका खोल्ने जानकारी दिँदै चिनिया राजदूतले नेपालको आवश्यकता अनुसार योजना तर्जुमा गरिएको बताउनु भएको छ। ताइवान, हङकङ र मकाउ चीनका अविभाज्य भूभाग हुन् भन्ने मान्यतालाई नेपालका सबै सरकारले स्वीकार गरेर एक चीन सिद्धान्तप्रति अटल ऐक्यबद्धता जनाएर तदनुरूप व्यवहार गरेकोमा आभार व्यक्त गर्दै चिनिया राजदूतले चीन र नेपाल बीचको मैत्री सम्बन्ध सधैँ सुमधुर रहेको बताउनु भएको छ। नेपाल चीन सम्बन्धलाई प्रभावित पार्ने विषयप्रति जेनजी अगुवाहरूको पनि विमति नरहेको आफूले पाएको उहाँले बताउनुभयो। एक प्रश्नको जवाबमा राजदूत छनले चीन र नेपालले अन्तर्राष्ट्रिय मञ्चहरूमा सहकार्य गर्दै आएको, दुवै देशले संयुक्त राष्ट्र सङ्घलाई केन्द्रमा राखेको र विधिमा आधारित विश्व व्यवस्थालाई मानेको बताउनु भएको छ। जेनजी आन्दोलनका क्रममा चितवनका विभिन्न सरकारी कार्यालयमा तोडफोड र आगजनी गर्ने 28 जना पक्राउ परेका छन्। फोटो र भिडियोका आधारमा उनीहरूलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। पक्राउ परेका मध्ये 12 जनालाई हाजिरी जमानीमा छाडिएको छ भने 16 जनालाई हिरासतमै राखेर अनुसन्धान गरिरहेको एसपी गोविन्दपुरीले जानकारी दिनुभयो। उहाँका अनुसार पक्राउ परेका मध्ये केही यसअघि विभिन्न अपराधमा संलग्न भएको समेत पाइएको छ। पक्राउ परेका मध्ये 7 जना व्यक्ति पहिले नै विभिन्न मुद्दामा अदालतबाट दोषी ठहर भई सजाय भुक्तान गरेका व्यक्ति रहेका छन्। यसअघि ज्यान मार्ने कसुर, लागु औषध तस्करी, अभद्र व्यवहार लगायतमा जेल सजाय भुक्तान गरेकाहरू पनि छन्। ब्याङ्कका एटिएम फोड्न खोज्ने, विभिन्न सरकारी कार्यमा आगजनीको नेतृत्व गर्ने, भिडलाई उक्साउने, प्रहरीमाथि अभद्र व्यवहार गर्ने, हतियार खोज्नेहरूलाई पक्राउ गर्ने क्रमलाई तीव्रता दिइने एसपी पुरीले बताउनुभयो। पक्राउ परेकाहरूलाई आपराधिक उपद्रव मुद्दामा अनुसन्धान प्रक्रिया अगाडि बढाइएको उहाँले जानकारी दिनुभएको छ। भदौ 24 गतेको तोडफोडमा जिल्ला प्रशासन कार्यालय, मालपोत, आन्तरिक राजस्व अदालत, सरकारी वकिल, पूर्वाधार लगायतका दर्जन बढी कार्यालय जलेका थिए। प्रहरी चौकी र कार्यालयमा आगजनी गरिएको थियो। जिल्लाका 7 पालिकामध्ये माडी नगरपालिका बाहेक सबै स्थानीय तहमा तोडफोड र आगजनी गरिएको थियो। जिल्लाका सरकारी कार्यालयले क्षतिको विवरणसहित फोटो भिडियो पठाएर तोडफोड, लुटपाट र आगजनीमा संलग्नहरूको पहिचान र कारबाहीको लागि लेखी पठाएका छन्। निजी घर तोडफोड र आगजनी भएका घरधनीहरूले पनि उजुरी दिएका छन्। प्रहरीले तोडफोड र आगजनीमा संलग्न जो कोही भए पनि नियन्त्रणमा लिएर कारबाही अगाडि बढाउने एसपी पुरीले जानकारी दिनुभएको छ। 24 गतेको घटनापछि 25 गते समुदायमा गएर तर्साउने, हात हतियार लिएर हिँड्ने, अराजकता फैलाउने 11 जनालाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। नेपाली कंग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टीका नेता कार्यकर्तालाई धैर्यता राखिदिन अनुरोध गर्नुभएको छ। महाधिवेशनको विषयमा पार्टी निर्णयमा पुग्न ढिलाइ भइरहेका बेला शनिबार फेसबुक मार्फत उहाँले नेता कार्यकर्तालाई धैर्यता राखिदिन अनुरोध गर्नुभएको छ। हतारमा निर्णय गरेर पछि पछुताउनुभन्दा पार्टीलाई एकताबद्ध राखेर प्रतिकूल समयको पश्चातापलाई सामना गर्न सक्ने गरी निर्णय गर्न केही समय लागेको खड्काको भनाइ छ। इतिहासमै देश र पार्टीमाथि देखिएको प्रतिकूल अवस्थालाई ध्यानमा राखेर निर्णय गर्न केही समय ढिला भए पनि हतार निर्णय गर्न पछि पछुताउनुभन्दा पार्टीलाई एकताबद्ध राख्ने र प्रतिकूल समयको पचापलाई सामना गर्न सक्ने गरी निर्णय गर्न केही समय लागेको हो। उहाँले लेख्नु भएको छ, साथीहरू सबैले एकताबद्ध भएर यो महत्त्वपूर्ण मर्मलाई बुझिदिन, धैर्यता राखिदिन हाम्रो विशेष अनुरोध छ। कंग्रेसमा पछिल्लो समय पार्टीको महाधिवेशनको विषयमा तीन थरी विवाद देखिएको छ। संस्थापन पक्ष आगामी निर्वाचनपछि मात्रै महाधिवेशन गर्नुपर्ने बताइरहँदा इतर समूह निर्वाचन अगावै गर्नुपर्ने अडानमा छ। यस्तै देशभर हस्ताक्षर सङ्कलन अभियान सञ्चालन गरेको समूह विधानअनुसार पुष मसान्तभित्र विशेष महाधिवेशन हुनुपर्ने माग गरिरहेको छ। उनीहरूको मागमा महामन्त्रीहरू गगन कुमार थापा र विश्वप्रकाश शर्मा पनि सहमत रहनु भएको छ। 21 फागुनमा तय भएको निर्वाचनअघि नियमित महाधिवेशन नगरे विधानअनुसार विशेष महाधिवेशन गर्नै पर्ने उनीहरूको भनाइ छ। भर्खरै गठन भएको उज्यालो नेपाल पार्टीले कुलमान घिसिङलाई भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषित गर्दै चुनावमा होभिने तय गरेको छ। ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास मन्त्रालयको जिम्मेवारीमा रहनुभएका घिसिङ भने उम्मेदवारी मनोनयन गर्ने बेला मात्रै पार्टीमा जोडिनुहुनेछ। तर त्यसअघि नै देशभर जानका लागि सो दलले घिसिङलाई नै प्रधानमन्त्रीका रूपमा अगाडि सार्दै प्रचार प्रसार गर्ने तयारी गरेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको समर्थन रहने सन्देश पाएपछि बिहिबार बसेको पार्टीको बैठकले घिसिङलाई अगाडि सारेर आक्रामक चुनावी अभियान सञ्चालन गर्दै देशभर पुग्ने निर्णय गरेको एक नेताले जानकारी दिनुभयो। बालेन्द्रसँग आफ्नो पटक पटक छलफल भइरहेको र निरन्तर हुने घिसिङले शुक्रबार नेताहरूलाई सुनाउनु भएको थियो। भावी प्रधानमन्त्री तपाईँ नै हो, मेरो यसमा समर्थन छ भनेर बालेन्द्र शाहले भन्नुभएको छ। तर जेनजी सबैलाई मिलाएर जानुपर्छ भन्ने उहाँको सुझाव छ। घिसिङको ब्रिफिङ उद्धृत गर्दै एक नेताको भनाइ छ, अबदेखि उहाँसँग घिसिङ आफैले छलफल गर्नुहुनेछ। यसबाट उत्साहित देखिएका उनीहरूले भावी प्रधानमन्त्रीका रूपमा घिसिङलाई अगाडि सार्ने निर्णय गरेका हुन्। त्यस्तै भ्रष्टाचारको सामूल अन्त्य र सुशासन, चुस्त र पारदर्शी सार्वजनिक सेवा प्रवाह, मुलुकमै रोजगारीको अवस्था सिर्जना गर्ने कार्यक्रम, नेपालमा पुँजी भित्राउने, योग्यता, क्षमता र सिप भएका जनशक्तिलाई नेपालमै टिकाउने जस्ता चुनावी एजेन्डा तय गरिएको उनीहरूको भनाइ छ। मुख्य कुरा चाहिँ चुनावमा कुलमान घिसिङलाई भावी प्रधानमन्त्रीका रूपमा प्रोजेक्सन गरेर जान्छौँ, ती नेताको भनाइ छ। यही कारण बालेन्द्रको समर्थन टुट्न नदिन राष्ट्रिय स्वतन्त्र पार्टी छाडेकी सुमना श्रेष्ठ र हामी नेपालका संयोजक सुदन गुरुङ लगायतलाई समेट्न डाक्टर तारा जोशीको संयोजकत्वमा एक समिति बनाइएको छ। उज्यालो नेपाल पार्टीले भर्खरै खुलेका दल राष्ट्रिय स्वतन्त्र पार्टी, सिके राउतको जनमत, नागरिक उन्मुक्ति पार्टी, अर्क साम्पाङको सम संस्कृति पार्टीसँग पनि सहकार्यका लागि छलफल गर्नेछ। सुमना, सुदन, जेन्जी र अन्य राजनैतिक दलका नेता सरकारवाला निकायसँग छलफल गर्न तारा जोशीको संयोजकत्वमा 3 सदस्यीय संवाद समिति बनाइएको छ। ती नेताको भनाइ छ, समितिले जेन्जी अरू राजनैतिक पार्टी सबै पक्षसँग छलफल थालिसकेको छ। फागुन 21 गते तय भएको चुनावको लागि प्रत्यक्षतर्फका 165वटै निर्वाचन क्षेत्रमा उम्मेदवारी दिने सो पार्टीका नेताहरूको भनाइ छ। 165 जना उम्मेद्वारको छनौट प्रक्रिया, समानुपातिक तर्फका 110 जना छान्ने मापदण्ड लगायतको कार्यविधि बनाउन जित राम वाइवाको नेतृत्वमा अर्को 3 सदस्यीय समिति बनाइएको छ। चुनावलाई खर्चिलो बनाउन नहुने भन्दै कम खर्चमा चुनाव सक्ने उपाय खोजी गरिएको वाइवाले बताउनुभयो। सामाजिक सञ्जालको अत्याधिक प्रयोग, सदस्यता विस्तार, सङ्गठन बनाउने कामलाई सँगसँगै लान्छौँ र धेरैभन्दा धेरै मतदातामा पुगेर हाम्रो एजेन्डालाई स्थापित गराउँछौँ, वाइवाले भन्नुभएको छ। प्रदेशको विषयमा भने तत्काल प्रतिक्रिया नदिने उहाँको भनाइ छ। प्रदेशको संरचना यो मोडलबाट हुँदैन, उहाँले भन्नुभयो। कमसेकम चुस्त दुरुस्त बनाएर स्थायी सरकार दिनुपर्छ भन्नेमा छौँ, तर अहिले हामी बोलेका छैनौँ। त्यस्तै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको मागबारे पनि सो दलले प्रश्न धारणा राखेको छैन। यही व्यवस्थाबाट पनि स्थायी सरकार हुने सुनिश्चितता गर्न सकिन्छ कि भनेर छलफलमै भएकाले निष्कर्ष बाहिर नलगेको घिसिङको सचिवालयका एक सदस्यको भनाइ छ। उज्यालो पार्टीले सन्तुलित कूटनीति अपनाउने, कुनै पक्ष वा मुलुकको पक्षधरता नलिने नीति लिएको छ। छिमेकीसँग मित्रवत व्यवहार हुने नै भयो, बहुपक्षीय मञ्चमा सार्थक संलग्नता हुनेछ, वाइवाले भन्नुभयो। बहुध्रुवीयतामा रणनीतिक स्वायत्तता हुन्छ, हाम्रो सन्तुलित परराष्ट्र नीति छ, अन्तर्राष्ट्रिय सम्बन्धलाई प्रभावकारी बनाउने हाम्रो घोषित नीति नै हो। मध्य प्रदेशको मुख्यमन्त्री नियुक्ति विरुद्ध विपक्षी 7 दल सडकमा उत्रिएका छन्। एमालेका सरोज कुमार यादवलाई असंवैधानिक ढंगले मुख्यमन्त्रीमा नियुक्त गरेको भन्दै शनिबार जनकपुरमा जनप्रदर्शन गरेको हो। नेकपा एमाले गैरकानुनी, गैर संवैधानिक, गैर नैतिक र गैर राजनीतिक हरकत गरेको विपक्षको आरोप छ। एक नेताको भनाइ छ, सत्ताको लोभमा एमाले असंवैधानिक रूपमा नेकपा एमालेका संसदीय दलका नेतालाई प्रदेश प्रमुखले गैरकानुनी तवरले नियुक्त गर्नुभयो। अब सभामुखले कानुन विपरीत प्रतिशोधको राजनीतिक तवरले 5 जना मान्य सदस्यलाई कारवाही गरेको छ।
तत्कालीन नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा नेतृत्वको समूहले दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएको छ। एकीकृत समाजवादी लगायत दलहरूसँगको एकता अस्वीकार गर्दै बाहिरिनुभएका शर्माको संयोजकत्वमा प्रगतिशील नागरिक पार्टी नाम राखेर आयोगमा दल दर्ताका लागि निवेदन दिएको हो। पार्टीको अध्यक्षमा सबिन सिगदेल र चुनाव चिन्ह 3 पात प्रस्ताव गरिएको छ। पार्टीको केन्द्रीय समिति 25 सदस्यीय प्रस्ताव गरिएको छ। पार्टीको उपाध्यक्षमा यमुना पुडासैनी र युगल ढकाल, महासचिवमा सुरेश प्रसाद केसी, सचिवमा नवीन कुमार शाह, चन्द्रकला बास्तोला, सुशीला महतो र सचिव सुपेक्षा श्रेष्ठ र कोषाध्यक्षमा राधिका नेपाली रहनु भएको छ। यस्तै सदस्यहरूमा शिशिर आदित्य गौतम, रोमन पराजुली, रामचन्द्र कार्की, किरण चन्द, सन्ध्या नेपाल, समृद्धि विष्ट, युनिक शर्मा, प्रवीण कुमार यादव, सौरभ दवाडी, सौम्य श्रेष्ठ, विशाल गेलाल, अभय शर्मा, वर्षा पराजुली, कल्पना लामा, दुर्गादेवी नेउपाने र सीता राई रहेका छन्। निर्वाचन चिन्ह 3 पात प्रस्ताव गर्दै यही कार्तिक 21 गते आयोगमा निवेदन पेश भएको थियो। तर दलको नाम संशोधन गर्दै केन्द्रीय समितिमा रहेकाले शनाखत गरी पुनः दर्ताका लागि निवेदन दिएको हो। जनार्दन शर्मा नेतृत्वको समूहमा विघटित माओवादी केन्द्रका नेता राम कार्की, सुदन किराँती लगायतका नेताहरू समेत रहनु भएको छ। त्यस्तै शुक्रबार नै राष्ट्रिय स्वतन्त्र पार्टी परित्याग गर्नुभएका सन्तोष परियारले यही दलमा समाहित हुने बताउनु भएको छ। बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नयाँ शक्ति पनि यही दलमा मिसिने सहमति भएको छ। ध्रुवीकरणका लागि भएको सहमति अनुसार 7 मङ्सिरमा एकता घोषणा गर्ने तयारी छ। उपचारका लागि सिङ्गापुर पुग्नुभएका नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा दम्पति स्वदेश फर्किनु भएको छ। सभापति देउवा र उहाँकी पत्नी आर्जु राणा देउवा सिङ्गापुर एयरलाइन्सको विमान मार्फत शुक्रबार बेलुकी स्वदेश फर्किनु भएको हो। उहाँ 10 कार्तिकमा पत्नी डाक्टर आर्जुका साथ उपचारका लागि सिङ्गापुर पुग्नु भएको थियो। 18 दिने उपचार सकेर देउवा दम्पति शुक्रबार स्वदेश फिर्ता भएको देउवाको सचिवालयले जनाएको छ। जेनजी आन्दोलनका क्रममा भएको साङ्घातिक आक्रमणमा देउवा दम्पति घाइते हुनुभएको थियो। धनुषामा पुरानो रिसिबीका कारण वडाध्यक्ष बिन्देश्वर यादवको हत्या भएको खुलेको छ। मिथिला बिहारी नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष बिन्देश्वर यादव गाउँकै प्रकाश यादवको बुबाको 13औं दिनै मृत्यु संस्कार नौकेशकोमा सहभागी हुन जानुभएको थियो। वडाध्यक्ष यादव आफ्ना दाजु रामनाथ यादव, भाइ अशेश्वर यादव सहित पुग्नु भएको थियो। सोही क्रममा स्थानीय धर्मनाथ यादव 9 दिने मृत्यु संस्कार चलिरहेको स्थानमा गालीगलोच गर्दै आएको प्रत्यक्षदर्शीले बताएका छन्। स्थानीय प्रकाश यादवको पिताको 9औं दिनको मृत्यु संस्कारमा मृतकका आफन्तसहित 4 टोलका स्थानीय सहभागी थिए। मानिसहरू खाना खान जम्मा हुँदै थिए। मानिसहरू जम्मा भएका बेला गालीगलोच नगर्न वडाध्यक्षका भाइ आशेश्वरले धर्मनाथलाई आग्रह गरेका थिए, तर धर्मनाथ आशेश्वर माथि नै जाई लागेर कुटपिट गर्न थाले। धर्मनाथ यादव गाली गर्दै आए। 4 गाउँको भोज थियो, म पनि त्यहीँ थिएँ। मैले भने किन यसरी गाली गर्नुहुन्छ? त्यसपछि मलाई इट्टा लाठीले प्रहार गर्न थाले, आशिषको भनाइ छ। उहाँका अनुसार त्यसपछि धर्मनाथका 4-5 जना शम्भु यादव सहित अन्य आफन्तहरू लाठी, पेस्तोल, खुकुरी बोकेर त्यहाँ आइपुगे। विवाद उग्र बन्ने देखेपछि वडाध्यक्ष बिन्देश्वर सम्झाउन अगाडि सर्नुभयो, तर त्यही बेला शम्भुले वडाध्यक्ष बिन्देश्वरलाई गोली प्रहार गरेको खुलेको छ। गोली लागेर गम्भीर घाइते हुनुभएका वडाध्यक्ष बिन्देश्वरको प्रादेशिक अस्पताल जनकपुर पुर्याए लगतै मृत्यु भएको धनुषाका प्रहरी प्रवक्ता डीएसपी गणेश बमले जानकारी दिनुभयो। म माथि कुटपिटपछि 4-5 जना हात हतियार भाटा खुकुरीसहित आएका थिए। आक्रमण गर्न थाले। वडाध्यक्ष दाई सम्झाउन आउनुभयो। भोजको झैझगडा ठिक होइन भन्नुभयो। त्यति नै बेला गोली चल्यो। मलाई लाग्यो पटाका पड्क्यो, हेर्छु त दाईको छातीमै गोली लागेको छ। घटनाबारे बताउँदै उनले भनेका छन्, विवाद सुरु भएको 2 मिनेटमै शम्भुले गोली हाने। घटनामा मृतक वडाध्यक्ष बिन्देश्वरका दाजु रामनाथ यादवसहित 7 जना घाइते भएका छन्। प्रत्यक्षदर्शीको बयानमा प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार वडाध्यक्ष यादवको हत्या धर्मनाथ यादवसँगको पुरानो रिसिपीको कारणले भएको हो। गोली प्रहार गर्ने शम्भु नातामा धर्मनाथका भाइ काकाका छोरा पर्छन्। धर्मनाथ वडा नम्बर 9 का नेकपा एमाले वडा कमिटिका अध्यक्ष हुन्। स्वतन्त्रबाट चुनाव जित्नुभएका वडाध्यक्ष बिन्देश्वर एक वर्ष अघि एमालेकै नेता रघुवीर महासेठको हातबाट टीका लगाएर एमाले प्रवेश गर्नुभएको थियो। बिन्देश्वर यसअघि 2074 को चुनावमा तत्कालीन उपेन्द्र यादवको पार्टी फोरम नेपालबाट निर्वाचित हुनुभएको थियो। स्थानीयका अनुसार विकास निर्माणको क्रममा वडाध्यक्ष बिन्देश्वर र धर्मनाथ बीच बेला बेला विवाद हुने गरेको थियो। धर्मनाथले वडाध्यक्ष बिन्देश्वरले गरेका काममा पदीय दुरुपयोग गरेको भन्दै विभिन्न निकायमा उजुरी समेत दिने गरेको खुलेको छ। सोही कारण उहाँहरूबीच तिक्ततापूर्ण सम्बन्ध रहँदै आएको थियो। बिन्देश्वर एमालेमै फर्किँदा धर्मनाथलाई झन असहज भएको थियो। धर्मनाथले गालीगलोच गर्दै विवाद झिकेर हत्याको पूर्व योजना बनाएको हुन सक्ने आशंका समेत गरिएको एक प्रहरी अधिकारीको भनाइ छ।
प्रहरी जवानमै कार्यरत रहेका भाइ शम्भु यादव समेत घरमा आएको बेला आक्रमणका लागि बल पुगेको हुन सक्छ। पूर्व योजना बनाएर घटना घटाएको आशंकामा अनुसन्धान अगाडि बढाएका छौँ, ती प्रहरी अधिकारीको भनाइ छ। मृतक वडाध्यक्ष बिन्देश्वरका भाइ अशेश्वरका अनुसार आक्रमण गर्ने पक्षले योजनाबद्ध रूपमै दाजुको हत्या गरेको हुन सक्ने आशंका छ। जसरी विवाद झिकेर आक्रमण भयो, दाईमाथि गोली नै प्रहार भयो, यसले मलाई लाग्छ पूर्व योजना बनाएर घटना घटाइएको थियो। प्रहरीले धर्मनाथ र शम्भुलाई पक्राउ गरेको छ। घटनाबारे थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। हिमाली क्षेत्रको पर्यावरण तथा सांस्कृतिक अभियानमा जोडिनु भएकी टासी लाहान्जुम अन्तरिम सरकारमा मन्त्री बन्ने खबर बाहिरीसँगै चिनिया पक्षले गम्भीर चासो देखाएको खुलेको छ। हुम्लाकी टासी स्वतन्त्र तिब्बत अभियानसँग जोडिएको भन्दै असोज अन्तिम साता विभिन्न समाचार तथा सोसल मिडिया सामग्रीहरू सार्वजनिक भएका थिए। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेत यी सूचनाबारे अध्ययन थालेको थियो। कतिपयले उनको संलग्नताका आधारहरू देखिएको भन्दै आपत्ति जनाउन थालेका थिए। काठमाडौँस्थित चिनिया दूतावासले टासी तिब्बतबाट निर्वासित बौद्ध धर्मगुरु दलाई लामाले सञ्चालन गरेको स्वतन्त्र तिब्बत गतिविधिसँग जोडिएको सूचनाहरू विभिन्न स्रोतबाट आफूहरूकहाँ आएको भन्दै सरकारी पक्षसँग तुरुन्तै वार्ता थालेको थियो। उच्च सरकारी स्रोतको भनाइ उद्धृत गर्दै अनलाइन खबर.कममा प्रकाशित समाचार अनुसार चिनिया राजदूत चेन सङले प्रधानमन्त्री सुशीला कार्कीसहित केही मन्त्रीसँग त्यसै बेला क्रमशः टेलिफोन तथा प्रत्यक्ष भेट गर्नुभएको थियो। महामहिम राजदूतले टासीको संलग्नताबारे संदिग्ध सूचनाहरू भेटिएको कारण चासो देखाउनु भएको थियो। उहाँले को मन्त्री बनाउने भन्ने विषय नेपालको आन्तरिक मामिला भए पनि चीनको संवेदनशीलतालाई असर पार्ने विषयमा हात नहाल्न अनुरोध गर्नुभएको थियो। कार्की मन्त्री परिषदका एक वरिष्ठ मन्त्रीले त्यसबेला अनलाइन खबरलाई भनेको समाचारमा बताइएको छ। अनलाइन खबरले त्यसबेला पनि चिनिया राजदूतसँग पुष्टि माग्न खोज्दा यसबारे स्पष्ट हुन नसकेको बताएको छ। ठिक एक महिनापछि शुक्रबार एक उच्च तहका चिनिया अधिकारीले यसबारे मुख खोलेको समाचारमा बताइएको छ। हामीले टासीको विभिन्न संलग्नताको बारेमा सूचना थाहा पाएपछि सरकारसँग कुरा गरेका हौँ, तर प्रधानमन्त्री कार्कीले त्यसबेलासम्म टासीलाई मन्त्री नबनाउने मन बनाइसक्नु भएको जस्तो छनक पायौँ, ती उच्च चिनिया अधिकारीले भनेका छन्। नयाँ सरकार आएको भए पनि एक चीन नीतिको बारेमा जसरी यहाँका दलहरू स्पष्ट छन्, यसै गरी सरकार, जेनजी, नागरिक समाज सबै स्पष्ट भएको पाएका छौँ। संवेदनशीलता बुझेकोमा धन्यवाद। हामीले नै मन्त्री बन्न रोकेको भन्दा पनि जायज सरोकारसम्म राजदूत चेनले राख्नु भएको हो। टासीको तिब्बती गतिविधिसँग संलग्नताबारे कोलम्बिया विश्वविद्यालयले राखेको जानकारीमा समेत नेपालमा विरोध सुरुसँगै वेबसाइटबाट हटाइएको चिनिया पक्षले दावी गरेको छ। आफू मन्त्री बन्ने निर्णयसँगै चिनिया राजदूत चेनले देखाएको चासोबारे अनलाइन खबरसँग शुक्रबार साँझ मुख खोल्दै टासीले आफू स्वतन्त्र तिब्बत अभियानसँग नजोडिएको स्पष्ट पार्नुभएको छ। आफ्ना बारे गलत सूचनाहरू फैलिएकोमा दुःख व्यक्त गर्दै टासीले आफू एक चीन नीतिमा सधैँ स्पष्ट रहेको जिकिर समेत गर्नुभयो। मेरो लिमी भ्यालीमा दाल चामल सधैँ चीनबाट आउने हो। मेरो गाउँको व्यापार व्यवसायको 90% भन्दा बढी हिस्सा चीनसँग जोडिएको छ। म कसरी चीन विरोधी हुन सक्छु, टासीले प्रतिप्रश्न गर्नुभयो। राज्यले मानेको एक चीन नीति नै हाम्रो पनि नीति हो। चीनसँग राज्यको सम्बन्ध जति राम्रो भयो, हामी जस्तो दुर्गम ठाउँलाई त्यति नै राम्रो हुन्छ। अस्ति हिमताल फुटेर पहिरो जाँदा पनि चिनियाहरू नै राहत र उद्धारका लागि आए। हाम्रो सम्बन्ध सुमधुर छ, कसैले पनि खलबलाउने कोसिस गर्नु हुँदैन। टासी पार्टी राजनीतिमा सक्रिय हुने चर्चा बीच उहाँले थप अभियानमा भने सक्रिय नरहने बताउनुभयो। म राजनीतिमा लाग्ने नलाग्ने स्पष्ट भइसकेको छैन, तर मेरो दुर्गम गाउँका लागि काम गरिरहन्छु, टासीको भनाइ छ। मलाई र म जस्ता युवाहरूलाई सबैको साथ चाहिन्छ, आशंका होइन। टासीले आफ्नो संलग्नताबारे आएका हल्लाहरूलाई खण्डन गर्दै गलत सूचना नफैलाउन आग्रह समेत गर्नुभयो। चीनले नेपालमा जेनजी विद्रोहसँगै भएको परिवर्तनले नेपाल चीन सम्बन्धमा असर नपर्ने बताएको छ। उसले भ्रष्टाचार विरुद्ध नेपालमा भएको अभियानले दुई देशबीच चलिरहेको विकास परियोजनालाई झन राम्रोसँग अगाडि बढाउन सक्ने आशा व्यक्त गर्दै अब नीतिगत स्थायित्व हुने विश्वास व्यक्त गरेको छ। बुटोलको मोतीपुर सेमलार खानेपानी संस्थाको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्यानलले नेपाली कङ्ग्रेस र नेकपा एमालेको संयुक्त गठबन्धनलाई पराजित गरेको छ। शुक्रबार राति सम्पन्न चुनावी परिणामअनुसार 14 सदस्यीय कार्य समिति वा उपाध्यक्ष, सहसचिव र एक सदस्य बाहेक सबै पद जितेको हो। बुटोल उपमहानगरपालिका वडा नम्बर 14, 15 र 19 का 1700 उपभोक्ता रहेको निर्वाचनमा 10 धारा बराबर एकजना परिषद सदस्यका दरले 171 मतदाता थिए। निर्वाचन समितिका संयोजक अधिवक्ता जोखबहादुर खत्रीका अनुसार अध्यक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीका कृष्ण थापाले 88 मत पाएर निर्वाचित हुँदा गठबन्धनबाट नेपाली कङ्ग्रेसका नरबहादुर मल्ल 75 मत ल्याएर पराजित हुनुभएको छ। मल्ल बुटोल उपमहानगरपालिका 14 का कङ्ग्रेस वडा सभापति हुनुहुन्छ। वरिष्ठ उपाध्यक्षमा गङ्गाबहादुर पौडेल, उपाध्यक्षमा शङ्कर पौडेल, सचिवमा मधुप्रसाद घिमिरे, कोषाध्यक्षमा छत्रबहादुर खत्री र सहसचिवमा पृथ बहादुर थापा निर्वाचित हुनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित सचिव मधुप्रसाद घिमिरेले आफूहरूले उपभोक्ताको संस्थामा दुई ठूला दलले सिन्डिकेट नगरी सबै दलको सहमतिमा नेतृत्व चयनको प्रस्ताव राख्दा 10 मत पनि नभएको दल भनेर होच्याएपछि आफूहरूले चुनावी प्रतिस्पर्धा गरेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको प्यानललाई दलगत समर्थन कसैको नरहेको तर परिवर्तनशील मतदाताको समर्थन रहेको घिमिरेको भनाइ छ। यसअघि 5000 मतदाता रहेको बुटोलकै नयाँ गाउँ खानेपानी संस्थामा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले कङ्ग्रेस एमाले गठबन्धनलाई चुनौती दिएको थियो, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको प्यानल 57 मतको झिनो अन्तरले पराजित भएको थियो। मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादवले मध्य प्रदेशमा आन्दोलन भड्काउने काममा भारतको हात रहेको आरोप लगाउनु भएको छ। शनिबार जनकपुरमा मधेसवासीको नाममा सम्बोधन गर्दै उहाँले वीरगञ्जमा रहेको भारतीय काउन्सिलरका प्रतिनिधि मार्फत मधेसमा आन्दोलन भड्काउने र मधेसी जनतालाई दुःख दिने काम भइरहेको जिकिर गर्नुभयो। मधेसमा दलहरू फुटाउने र जुटाउने खालको धम्की दिने काम पनि भारतीय पक्षले गरिरहेको मुख्यमन्त्री यादवको भनाइ थियो। मुख्यमन्त्री यादवले आफूमाथि समेत सुरक्षा थ्रेट रहेको बताउनुभयो। सुरक्षाकर्मीले आफूलाई सुरक्षा चुनौती रहेको भन्दै आएको उल्लेख गर्दै उहाँले आन्दोलनकारीले आफूलाई निशाना बनाएको दावी समेत गर्नुभयो। उहाँले आफू संवैधानिक ढङ्गबाट सरकारको नेतृत्वमा आएको र कुनै माग भए संवाद मार्फत समाधानको बाटोमा अगाडि बढ्न पनि आन्दोलनकारी राजनैतिक दलहरूलाई आग्रह गर्नुभयो। मुख्यमन्त्री यादवले भारतीय पक्षले दबाब दिएको कारण मध्य प्रदेशमा आन्दोलनकारीसँग वार्तामा बस्ने वातावरण समेत बन्न नसकेको जिकिर समेत गर्नुभयो। पूर्व युवराज्ञी हिमानी शाहले ललितपुरको पाटन स्थित बङ्गलामुखी मन्दिरको दर्शन गर्नुभएको छ। शनिबार बिहान उहाँले पाटनमै रहेको कुम्भेश्वर मन्दिरको पनि दर्शन गर्नुभएको छ। दुवै मन्दिरमा पूजापाठ गर्नुका साथै उहाँले पाटन दरबार क्षेत्रको अवलोकन समेत गर्नुभयो। बङ्गलामुखीको दर्शन गर्दा मनोआकांक्षा पूरा हुने तथा शत्रु नाश हुने जनविश्वास रहेको छ। पूर्व युवराज्ञी शाहले यसअघि पनि देशभरका विभिन्न शक्तिपीठ र मन्दिरहरूमा नियमित रूपमा पूजा आराधना गर्दै आउनु भएको छ। हिमानी शाह पूर्व युवराज पारस शाहकी श्रीमती हुनुहुन्छ। अहिले उहाँ सामाजिक कार्यमा सक्रिय रहनु भएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट काठमाडौँका लागि उड्न लागेको बुद्ध एयरको जहाजमा चरा ठोकिएको छ। शनिबार बिहान 10 बजीतिर काठमाडौँ उड्न लागेको उडान नम्बर 604 को 9N AMD जहाज टेकअपको क्रममा चरा ठोकिएको बुद्ध एयरका प्रवक्ता दिपेन्द्र कर्णले जानकारी दिनुभयो। टेकअपको क्रममा चरा ठोकिएपछि जहाज फर्काएका थियौँ। चरा ठोकिएपछि सुरक्षा प्रोटोकल अनुसार इन्जिनियरहरूले जाँच गरेका छन्, उहाँले भन्नुभयो। जाँच गरेपछि नागरिक उड्डयन प्राधिकरणबाट सहमति प्राप्त गरिएको पनि उहाँले बताउनुभयो। त्यसपछि पुनः उडान भएको थियो। नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणको तयारी पूरा भएको छ। नेपाल क्रिकेट संघ क्यानले पत्रकार सम्मेलन गर्दै मङ्सिर 1 गतेदेखि सुरु हुने एनपीएलको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको छ। पहिलोपटक एनपीएल फ्लडलाइट मुनि हुन लागेको पहिलो संस्करण भव्य भएको र दोस्रो संस्करणलाई अझै भव्य बनाउने योजना अनुसार डे नाइट म्याच गराइएको क्यानका सचिव पारस खड्काले जानकारी दिनुभयो। एनपीएल दोस्रो संस्करणको पुरस्कार राशि पहिलो संस्करणकै कायम राखिएको सचिव खड्काले जानकारी दिनुभयो। पहिलो संस्करणको विजेता जनकपुर बोर्ड्सले 1 करोड 10 लाख राशिको पुरस्कार सहित उपाधि जितेको थियो। उपविजेता सुदूरपश्चिम रोयल्सले 51 लाख, तेस्रो भएको कर्णाली एक्सले 25 लाख र चौथो भएको चितवन राइनोजले 15 लाख रुपियाँ पाएको थियो। पत्रकार सम्मेलनमा क्यानका कोषाध्यक्ष पदम खड्काले एनपीएलमा 15 करोड प्रायोजकबाट आउने अपेक्षा रहेको बताउनुभयो। टिम ओनरबाट 9 करोड प्राप्त हुनेछ। यसपटक डिजिटल प्लेटफर्म ओटिटी ल्याएका छौँ, उहाँले थप भन्नुभयो। उहाँले थप आय व्ययबारे जानकारी दिँदै भन्नुभयो, डिसोमको डिसोम गोबाट 5 करोड 30 लाखमा भिड भएको छ। संसारभरबाट उठ्ने पैसामा त्यो रकम घटाएर 51% क्यानको र 29% डिसोमको रहनेछ। त्यस्तै लिनर टिभी पनि फाइनल भएको छ। त्यसको न्यूनतम रकम 1 करोड रहेको छ। योभन्दा बढी आउने अपेक्षा राखिएको कोषाध्यक्ष खड्काले बताउनुभयो। यस्तै 8 देखि 12 करोड टिकटबाट सङ्कलन हुने उहाँको भनाइ छ। यस्तै मङ्सिर 1 गतेदेखि सुरु हुने Nepal premier league NPL season 2 मा 35 करोड बढी रकम उठ्ने अनुमान गरिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले सिजन 2 मा स्पोन्सर टिम टिकटहरूबाट कुल 35 करोड बढी उठ्ने अनुमान गरेको हो। स्पोन्सरबाट 15 करोड 30 लाख र 8 टिमबाट 9 करोड रुपियाँ उठ्ने क्यानका सचिव पारस खड्काले जानकारी दिनुभयो। टिकटबाट 8 देखि 12 करोड उठ्ने खड्काले बताउनुभयो। ओटिटीबाट 5 करोड 30 लाख कटाएर बाँकी रकमको 51% क्यानले पाउनेछ। Nepal premier league NPL season 2 मा नामिबियाका जेजे जोहोनेस, जोनाथान स्मिथ र रुबेन टम्पलाइन लुम्बिनी लायन्सबाट खेल्ने भएका छन्। लायन्सले जेजे र रुबेनलाई भित्र आएको जानकारी शनिबार सामाजिक सञ्जाल मार्फत दिएको छ। नामिबियाको T20 खेलमा कप्तानी गरिसकेका जेजे बलिङ अलराउन्डर हुन्। 30 वर्षीय उनले नामिबियाका लागि T20I र ओडिआईमा उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। उनले 67 T20Iमा 1179 रन बनाउँदै 64 विकेट लिएका छन्। यस्तै 52 ओडिआईमा 56 विकेट र 1071 रन बनाएका छन्। यस्तै 27 वर्षीय रुबेन पेस बलर हुन्। उनले नामिबियाका लागि 48 ओडिआई र 44 T20I खेल खेलेका छन्। ओडिआईमा 73 र T20Iमा 48 रन बनाएका छन्। उनी 140 किलोमिटर प्रति घण्टाको गतिमा बलिङ गर्न सक्छन्। लुम्बिनीले यसअघि 3 विदेशी खेलाडी अनुबन्ध गरिसकेको थियो। पोखरा एभेन्जर्सले इङ्ल्यान्डका ओपनर जेसन रोय र जनकपुर बोल्ट्सले श्रीलङ्काका अलराउन्डर लाहिरु सामाराकुनलाई अनुबन्ध गरेको छ। 35 वर्षीय जेसन उत्कृष्ट ओपनिङ ब्याट्सम्यान हुन्। उनले इङ्ल्यान्डबाट 5 टेस्ट, 116 ओडिआई र 64 T20I खेलेका छन्। उनले सन् 2014 देखि 2023 सम्म इङ्ल्यान्डको राष्ट्रिय टोलीबाट खेलेका थिए। IPL, BPL, PCL, BBL जस्ता विश्वको चर्चित लिग खेलेको अनुभव समेत उनीसँग रहेको छ। त्यस्तै श्रीलङ्काका लाहिरुले श्रीलङ्काको राष्ट्रिय टोलीबाट एकमात्र खेल खेलेका छन्। उनले केही दिन अगाडि हङकङ सिक्सेस खेलेका थिए। 28 वर्षीय लाहिरु अलराउन्डर हुन्। भारतमा जारी ब्लाइन्ड महिला T20 विश्वकपको आफ्नो दोस्रो खेलमा नेपाल भारतसँग पराजित भएको छ। नेपाल भारतसँग 85 रनले पराजित भएको भारतले दिएको 210 रनको बलियो लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 5 विकेट गुमाएर 124 रन मात्र बनाउन सक्यो। विनिता पुनले 31 रन बनाइन्। यसअघि भारतले 20 ओभरमा 3 विकेट मात्र गुमाएर 209 रन बनाएको थियो। दीपिका तिसीले 78 रन बनाइन्, सिमो दासले 68 रन बनाइन्। नेपालले आफ्नो पहिलो खेलमा बुधबार श्रीलङ्कामाथि 9 विकेटको शानदार जित निकालेको थियो। नेपालको सबैभन्दा ठूलो मल्टिप्लेक्स चेन क्युएफएक्स सिनेमाजले निर शाह अभिनीत फिल्म परानलाई सुपरहिट घोषणा गरेको छ। क्युएफएक्सले शनिबार बिहान आफ्नो आधिकारिक वेबसाइट मार्फत फिल्मलाई यो उपाधि दिएको हो। यसअघि क्युएफएक्सले उपेन्द्र सुब्बा निर्देशित जारी 2लाई शुक्रबार सुपरहिट घोषणा गरेको थियो। जारी 2ले प्रदर्शनको पहिलो साता क्युएफएक्स चेन अन्तर्गतका सिनेमा घरहरूबाट 1 करोड 50 लाख रुपियाँभन्दा बढी कमाई गरेपछि यो मान्यता पाएको हो। परानले भने दुई सातामा क्युएफएक्स चेनमा 2 करोड 50 लाख रुपियाँभन्दा बढी ग्रस कमाई गरेको आधारमा सुपरहिट घोषणा गरिएको क्युएफएक्सकै महाप्रबन्धक तृप्ति गिरीले जानकारी दिनुभएको छ। अबको क्रममा बिहारमा निर्णायक जितसँगै मोदीको गठबन्धनमा छाएको खुसियाली सम्बन्धी प्रसङ्ग। भारतको उत्तरी राज्य बिहारमा सम्पन्न विधानसभा चुनावमा प्रधानमन्त्री नरेन्द्र मोदीको भारतीय जनता पार्टी बीजेपी नेतृत्वको गठबन्धन एनडीएले निर्णायक जित हासिल गरेसँगै समर्थकहरूले खुसियाली मनाइरहेका छन्। राज्यका कुल 243 सिटमध्ये एनडीएले 202 सिटमाथि विजय हासिल गरेको छ। विपक्षीहरूको महागठबन्धनले 35 सिट मात्र ल्याउन सक्यो। मोदीले यो उनको गठबन्धनको जित मात्रै नभई लोकतन्त्रकै जित भएको बताएका छन्। सूचीहरूको एउटा विवादास्पद संशोधनका कारण वास्तविक मतदाताहरू बाहिर रहन सक्ने र बीजेपीलाई त्यसबाट लाभ हुन सक्ने विपक्षी दलको आरोपबीच मतदान भएको थियो। उक्त आरोपको बीजेपी र निर्वाचन आयोगले खण्डन गरेको छ। यो सँगै गठबन्धनलाई 2/3 मत प्राप्त भएको छ। मतदान सम्पन्न भएकोमा कीर्तिमान स्तरमा अर्थात् 66.91% मत खसेको थियो। उक्त प्रतिशत बिहारमा सन् 1951मा पहिलोपटक मतदान भए ताकै सबैभन्दा उच्च भएको निर्वाचन आयोगले जनाएको छ। मतदानपछि गरिएका थुप्रै जनमत सर्वेक्षणले प्रमुख साझेदारका रूपमा रहेको जनता दल युनाइटेड सहितको बीजेपी नेतृत्वको गठबन्धनले जित हासिल गर्ने देखाएका थिए। यी दुई दलले अहिले बिहारमा शासन गरिरहेका छन्, जहाँ जेडीयूका नीतिश कुमार मुख्यमन्त्री रहेका छन्। मुख्य प्रतिद्वन्द्वीका रूपमा भारतको प्रमुख प्रतिपक्षी दल कंग्रेस, राष्ट्रिय जनता दल आरजेडी र अरू साना दलहरू सम्मिलित महागठबन्धन रहेको थियो। बीजेपी र उसका वरिष्ठ नेताहरूले चुनावी नतिजाको प्रशंसा गरेका छन् र बिहारका मतदातालाई धन्यवाद दिएका छन्। बिहारमा भएको चुनावले आगामी वर्ष बंगाल, केरला र तमिलनाडुमा हुने चुनावका लागि पूर्व संकेत गर्नेछ, जहाँ सत्ता बाहिर रहेको बीजेपीले आफ्नो प्रभाव देखाउन सङ्घर्ष गर्नु परेको छ। बिहार भारतको सबैभन्दा गरिब राज्य हो, जहाँ लाखौं जनता कामका लागि अरू राज्यमा जाने गर्छन्। बिहार भारतका त्यस्ता थोरै राज्यहरूको सूचीमा पर्छ जहाँ बीजेपी आफैले मात्र सरकार गठन गर्न सकेको छैन। राजनीतिक विश्लेषकहरूले बिहारमा बीजेपी नेतृत्वको गठबन्धनको रणनीतिको प्रशंसा गरेका छन्। बीजेपीले यो चुनावमा राम्ररी प्रतिस्पर्धा गर्यो। चिराग पासवानले गठबन्धनभित्र असहजता निम्त्याउने गरी कहीँ कतै पनि अभिव्यक्ति दिएनन्। गठबन्धन एक ढिक्का रह्यो, त्यसले मतदातामा विश्वास जगायो, राजनीतिक विश्लेषक मनिषा प्रियमले भनेकी छन्। अर्कोतर्फ सिट बाँडफाँडको सन्दर्भमा विपक्षीहरूको महागठबन्धन एकमत देखिएनन्। कङ्ग्रेसले तेजस्वी यादवमाथि समय छँदै विश्वास व्यक्त गर्न सकेन। यो गठबन्धनको सुरुवात नै गडबड थियो। कङ्ग्रेस निकै कमजोर सहयोगी दल साबित भयो, अर्की विश्लेषक शेफाली रायले भनेकी छन्। नीतिश कुमारले सहानुभूति मत पाएको कतिपय जानकारहरूले बताएका छन्। नीतिश कुमारका लागि यो विदाई चुनाव थियो र बिहारका मतदाताले उनलाई राम्रोसँग विदाई गरे, वरिष्ठ पत्रकार सन्तोष सिंहले भनेका छन्। खास गरी महिलाहरूले नीतिश कुमारप्रति सहानुभूति राखेको प्राध्यापक राकेश रञ्जनको भनाइ छ। मानिसहरूमा एउटा सन्देश थियो कि सायद नीतिश कुमारको यो अन्तिम चुनाव हुनेछ। नीतिश कुमारप्रति महिलाहरूको विशेष झुकाव रहिआएको छ, त्यसैले उनीहरूले राम्ररी विदाई भोट दिए। अबको क्रममा बिहारमा कसरी असफल भयो राहुल गान्धी र तेजस्वी यादवको गठबन्धन सम्बन्धी प्रसङ्ग। भारतको बिहार विधानसभा चुनावमा राष्ट्रिय जनता दल आरजेडी र कङ्ग्रेस पार्टीको महागठबन्धन पूर्ण रूपमा किन असफल भयो भनेर भारतीय सञ्चार माध्यमले अनेक विश्लेषण गरिरहेका छन्। गठबन्धन पराजय हुनुको कारण भने गठबन्धनमा आन्तरिक विश्वासको कमी र मुख्यमन्त्री पदमा कङ्ग्रेसले तेजस्वी यादव बोक्दा कङ्ग्रेस नेता राहुल गान्धीको कमजोर प्रदर्शन र सिट बाँडफाँटमा ठूलो फाटो देखिएको विषय सतहमा आएको छ। यसले गठबन्धनलाई भारी मात्रामा क्षति पुर्याएको देखिएको छ। यही कमजोरीको फाइदा उठाउँदै सत्तारूढ एनडीए गठबन्धन बिहार विधानसभा चुनावमा भारी विजय हासिल गरेर पुनः सत्तामा कायम रहने भएको छ भने आरजेडी कङ्ग्रेस गठबन्धन फेरि जोडिनै नसक्ने पो हो कि भन्ने हिसाबले ध्वस्त भएको छ। यसले यो पुष्टि गरेको छ कि सन् 2010 पछिको सबैभन्दा खराब प्रदर्शन गठबन्धनले गर्दा तेजस्वी यादव र राहुल गान्धीको राजनीतिक यात्रामै ठूलो सङ्कट देखिएको छ। मूलत उनीहरू पराजित हुनुको कारणमा सबैभन्दा पहिलो विश्वासको कमी, विधानसभा चुनाव घोषणा हुनुभन्दा अगाडि नै महागठबन्धनका घटक दलहरू र ती सहयोगी बीच विश्वासको गम्भीर अभाव देखिन्थ्यो। कोही पनि एकअर्काको सहयोगको भूमिका खेल्न तयार थिएनन्। मतदाता अधिकार यात्रापछि राहुल गान्धी बिहारबाट गायब भएपछि र आन्तरिक कलहको गुनासोमा ध्यान दिन अस्वीकार गरेपछि विवाद सार्वजनिक भइसकेको थियो कि मुकेश साहनी र सीपीआईएम जस्ता साना दलले खुलेआम हिस्सा मागेर गठबन्धनमा भाँजो हालिसकेका थिए। राहुल र तेजस्वीले मिलाउन सकेनन्। तेजस्वी र राहुलको यो बीचमा भेट समेत भएन, बरु तेजस्वी रिसाउँदै पटना फर्किएको रिपोर्ट बाहिरिएको थियो। यस्तै मुख्यमन्त्रीको उम्मेद्वारमा कमजोरी, तेजस्वी यादवलाई मुख्यमन्त्री घोषणा गर्नु महागठबन्धनको सबैभन्दा ठूलो गल्ती साबित भएको छ। कङ्ग्रेसका धेरैले तेजस्वीलाई भ्रष्टाचारका मुद्दा र जङ्गल राजको विरासतले थिचिएको भनेर चिन्थे। उनीहरू नै आफ्नो पार्टीको उम्मेद्वारलाई विश्वास गर्दैनथे। यही बेला तेजस्वीमाथि अविश्वसनीय र शैक्षिक योग्यताको प्रश्न उठ्यो। मतदाताहरू विभाजित भए। कङ्ग्रेसले आफ्नो अनुभवी नेता अशोक गहलोतलाई मैदानमा उतारे पनि समस्या हल हुन सकेन। यतिखेर निकै ढिलो भइसकेको थियो। पोस्टरमा तेजस्वीको उपस्थितिले आरजेडीले आफ्नो निर्णय कङ्ग्रेसमाथि लादेको सन्देश कङ्ग्रेसलाई पर्न गयो। अर्को ठूलो गल्ती भनेको मुकेश सहनीलाई उपमुख्यमन्त्री उम्मेद्वार घोषणा गर्नु थियो, जसले मुस्लिम समुदायलाई आक्रोशित बनायो। त्यस्तै विपक्षी नेतृत्वको अभियान यस्तो फितलो थियो कि साझेदारहरूबीच समन्वय अभाव थियो। राहुल गान्धी आफ्नो अमेरिका भ्रमणपछि राजनीतिक दृश्यमा फर्किँदासम्म कङ्ग्रेसले आफ्नो बाटो बिराइसकेको थियो। राहुल गान्धीको र्यालीले मतदातालाई प्रभावित गर्न सकेन, किनभने उनी बसाइसराई र बिहारका मानिसलाई देशका अन्य भागमा कसरी धकेलिएको छ भन्ने बारे मात्रै कुरा गरिरहेका थिए। राहुल गान्धीका भाषण पुरानो देखिन्थे र समर्थन जुटाउन असफल भए। राहुल गान्धीको बिहारमा कुनै प्रभाव देखिएन। त्यस्तै उठाउन नसकिएको एउटा राष्ट्रिय मुद्दा, राहुल गान्धीले राष्ट्रिय राजधानीमा भोट चोरी अर्थात् चुनावमा भएको धोखाधडी सम्बन्धी आफ्नो मेगा पत्रकार सम्मेलनपछि मतदाता अधिकार यात्रा सुरु गरे। यद्यपि प्रारम्भिक उत्साहपछि नै एसआईआर मुद्दाले जनतामा समर्थन प्राप्त गर्न र समर्थन जुटाउन असफल भयो, जबकि राहुल गान्धीले भोट चोरीमा जोड दिए, जुन सायद राष्ट्रिय मुद्दा थियो। कङ्ग्रेसले यो मुद्दा बुझ्न सकेन कि यो बिहारको राजनीतिक परिदृश्यमा प्रवेश गर्न कठिन थियो। यता एनडीए तुरुन्तै सतर्क मोडमा आएर सरकारी योजनाको श्रृङ्खलाको सामना गर्यो र लखपति दिदी योजना मार्फत महिला मतदातालाई आकर्षित गर्न सफल भयो। 243 विधानसभा सिटमध्ये भाजपाले सबैभन्दा धेरै 89 सिट जित्यो, जबकि उसको सहयोगी जेडीयूले 85 सिट जितेको छ। यही समयमा एनडीएले 202 सिट जित्दै भारी विजय हासिल गर्यो। अर्कोतर्फ आरजेडी कङ्ग्रेस नेतृत्वको गठबन्धन 35 सिटमा झरेको छ। शुक्रबार राति जम्मू कश्मीरको श्रीनगरमा नौगाम प्रहरी चौकीमा ठूलो विस्फोट भएको छ। उक्त विस्फोटमा 9 जनाको मृत्यु भएको छ। घटनामा 29 जना घाइते भएका छन्। घाइतेमध्ये अधिकांश प्रहरी अधिकारी रहेको बताइएको छ।
अधिकारीहरूका अनुसार जफत गरिएका विस्फोटक पदार्थको नमुना लिने क्रममा विस्फोट भएको थियो। कति मात्रामा विस्फोटक पदार्थ विस्फोट भएको भने प्रश्न भइसकेको छैन। हरियाणाको फरिदाबादमा पक्राउ परेका र दिल्ली विस्फोटको मुद्दामा पहिले नै पक्राउ परिसकेका डाक्टर मुजमिन गनाईको भाडाको घरबाट बरामद गरिएको विस्फोटक पदार्थ उक्त चौकीमा राखिएको थियो। किव सहर सैन्य प्रशासनका प्रमुख टिमोर ताकाचेन्कोले रुसले किवमा भीषण आक्रमण गरेको बताएका छन्। उक्त आक्रमणबाट हालसम्म 6 जनाको मृत्यु भएको छ, जसमा 35 जना घाइते भएका छन्। किवका मेयरका अनुसार रुसले रातारात युक्रेनी राजधानीमा ड्रोन र मिसाइलले आक्रमण गरेको थियो, जसले महत्त्वपूर्ण पूर्वाधार सुविधाहरूलाई क्षति पुर्याएको छ। युक्रेनी वायुरक्षा बलले 3 किजल हाइपरसोनिक मिसाइल र 1 जिरकोन हाइपरसोनिक क्रुज मिसाइल सहित 430 ड्रोन र 19 मिसाइलले आक्रमण गरेको बताएका छन्। यसको प्रारम्भिक तथ्याङ्क अनुसार 405 ड्रोन र 14 मिसाइल खसालिएको थियो। टर्कीले सैन्य कार्गो विमान दुर्घटनामा मारिएका 20 सैनिकको अन्त्येष्टि गरेको छ। अङ्काराको मुटेन्ड एयरबेसमा एक गम्भीर सैन्य समारोह आयोजना गरिएको थियो, जसमा परिवारका सदस्य, वरिष्ठ राजनैतिक व्यक्तिहरू र टर्की सशस्त्र बलका शीर्ष कमान्डरहरू उपस्थित थिए। समारोहपछि शवहरूलाई गाड्नका लागि उनीहरूको गृहनगर पठाइएको छ। बिहिबार राति शवहरूलाई टर्की फिर्ता पठाइएको थियो। अङ्कारामा अवतरण गरेपछि शवहरूलाई अन्त्येष्टि सवारी साधनमा राखेर काफिलाहरूमा अङ्कारा फोरेन्सिक मेडिकल इन्स्टिच्युटमा लगिएको थियो। टर्किस वायुसेना C-130 cargo विमान मंगलबार अजरबैजानको सीमा नजिकै जर्जियामा दुर्घटनाग्रस्त भएको थियो, जसमा F-16 लडाकु विमानलाई समर्थन गर्ने 10 सदस्यीय मर्मत सम्भार टोलीसहित सबै 20 सैन्य कर्मचारीको मृत्यु भएको थियो। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जतै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।